स्वास्थ्य कार्यालयका प्रमुख नवराज सुब्बाले पूर्ण खोप सुनिश्चित भएको गाविस घोषणा गर्नुभएको हो।
दक्षिणी मोरङको पोखरिया गाविसलाई पूर्ण खोप सुनिश्चितता भएको गाविस घोषणा गरिएको छ। उपस्वास्थ्य चौकी पोखरियाको आयोजना गाउँ विकास समिति र स्थानीय बाल संरक्षण समितिको सहयोगमा सो गाविसलाई आज एक विशेष समारोहका बीच जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख नवराज सुब्बाले पूर्ण खोप सुनिश्चितता भएको गाविस घोषणा गर्नुभएको हो। पूर्ण खोप सुनिश्चितता भएको गाविस घोषणा गर्न केही साता अघि 23 महिना मुनिका बालबालिकाले खोप लगाए नलगाएको विषयमा लगत सङ्कलन गरी आज घोषणा गरिएको हो।
पूर्ण खोप गाविस सुनिश्चित गर्ने कार्यविधि निर्देशिका बमोजिमका सम्पूर्ण प्रक्रियाहरू पुरा गरी मोरङ जिल्ला पोखरिया गाविसको 2070 9/8मा बसेको 2/8मा 12 देखि 23 महिनासम्मका सबै बालबालिकाहरूले 1 वर्षको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चित गरिएको।
सो अवसरमा उहाँले स्थानीय राजनीतिक दल, 9वटै वडाका स्वास्थ्य स्वयंसेविका, उपस्वास्थ्य चौकीका कर्मचारीहरू, बाल संरक्षण समिति, स्थानीय सङ्घ संस्था लगायत सबैको पहलमा सो गाविसलाई पूर्ण खोप सुनिश्चितता भएको गाविसका रूपमा घोषणा गर्न सफल भएको कार्यक्रममा जानकारी दिनुभयो। कार्यक्रममा विश्व स्वास्थ्य सङ्गठनका पूर्वाञ्चल क्षेत्रीय अधिकृत डाक्टर रविन्द्र प्रसाद कर्णले गाविसलाई पूर्ण खोप सुनिश्चितता भएको गाविस बनाइराख्न नयाँ बालबालिकालाई खोप लगाउन छुटाउन नहुने बताउनुभयो। सो अवसरमा गाविसलाई पूर्ण खोप सुनिश्चितता भएको गाविसका रूपमा घोषणा गर्न योगदान पुर्याउने 9वटै वडाका स्वास्थ्य स्वयंसेविका, उपस्वास्थ्य चौकी निर्माणका लागि जग्गा प्रदान गर्ने जग्गादाता, स्थानीय समाजसेवी, उपस्वास्थ्य चौकीका कर्मचारी गरी 17 जनालाई सम्मान गरिएको थियो। घोषणा कार्यक्रममा स्कुले बालबालिकाहरूले आआफ्नो प्रतिभा समेत प्रस्तुत गरेका थिए भने विभिन्न संस्कृतिका झाँकी समेत प्रदर्शन गरिएको थियो। पूर्ण खोप सुनिश्चितता भएको पोखरिया गाविसमा मात्र नभई जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता भएको जिल्ला बनाउन सबै पक्षको पहल हुनुपर्ने स्थानीयवासीको भनाइ छ।
सबभन्दा पहिले त महिला स्वयंसेविकाहरूले आफ्नो गाउँ टोलमा आमाहरूलाई सम्झाएर, किनभने यहाँ हाम्रा प्राय मोरङ जिल्लाका ग्रामीण भेगका महिलाहरू खेतमा काम गर्न जान्छन्, उनले टाइममा ल्याउन सक्दैनन्, उनलाई सम्झाइ बुझाइ कसरी खोप केन्द्रमा लाने र त्यसमा गाविसले र उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकीका अहेब हेब मासिका अन्यहरूले पनि आफ्नो सक्रिय भूमिका निभाउनुपर्छ। र राजनीतिक दलहरूले पनि समय समयमा गाउँघरमा गएर यस्तो गर्नुपर्छ, यो खोप लिँदा हामीको लागि हो होइन, पूर्ण खोप सुरक्षित भविष्य भन्ने कुराहरू बुझाइ सम्झाइ गर्नुपर्छ।
कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, बाल संरक्षण समितिका प्रतिनिधि, सरोकारवाला निकायका प्रतिनिधि लगायतले पूर्ण खोप सुनिश्चितता भएको गाविसका रूपमा घोषणा गरिए पनि यसलाई निरन्तरता दिन कुनै पनि बालबालिकालाई खोप लगाउनबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाएका थिए। यो सहित मोरङमा लखनतरी, तेतरिया र पोखरिया गरी 3 गाविस पूर्ण खोप सुनिश्चितता भएका गाविस अन्तर्गत पर्दछन्।
गाविसके ही की जे सचिव छै ओकरा भी भूमिका खेले पड़लै ही के ई अगर यदि एते करतै तऽ जरूर छै सब गाविसमे, सब क्षेत्रमे, सब जिलामे जरूर छै खोप लागू हेतै।
प्रत्येक गाविसले त्यो गाविस मार्फत त्यो बजेटलाई सकारात्मक रूपले परिचालन गरेपछि यो अवश्य नै यो पूर्ण खोप हुन सकिन्छ।
वार्ड वार्डमा स्वयंसेविकाहरू सबै घर घरमा पुरेर बालबच्चाको र अभिभावकहरूले सबैको बुझाएको छ।
स्वयंसेविका र कर्मचारीहरू अथवा गाउँका भलाभद्र बुद्धिजीवी प्रतिनिधि बुजुर्गहरू टेवा पुर्याइदियो भने, सचेत गरियो भने, भयो भने एकदम पूर्ण रूपले 65वटा गाविस मतलब खोप सुनिश्चितता हुन्छ भन्ने मेरो एउटा यो छ।
स्वास्थ्य चाहिँ राम्रो हुन्छ भनेर सबैले बुझाएर त्यस्तो कार्यक्रमहरू गर्दै हाम्रो प्रत्येक 65वटै गाविसलाई चाहिँ खोप गराउनुपर्छ।
गाविसले र उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकीका अहेब हेब मासिका अन्यहरूले पनि आफ्नो सक्रिय भूमिका निभाउनुपर्छ। र राजनीतिक दलहरूले पनि समय समयमा गाउँघरमा गएर यस्तो गर्नुपर्छ, यो खोप लिँदा हामीको लागि हो होइन, पूर्ण खोप सुरक्षित भविष्य भन्ने कुराहरू बुझाइ सम्झाइ गर्नुपर्छ।
र प्रत्येक गाविसको, जिल्लाको, क्षेत्रको, देशको प्रत्येक स्वयंसेविकाहरूलाई परिचालन गर्नुपर्छ, प्रत्येक ठाउँ ठाउँमा गर्नुपर्छ।